जसेको चौकीदारी गर्ने जीवन आरम्भ भयो। थिएटर रोडबाट पश्चिमपट्टि अनि प्लाजा सिनेमाबाट दक्षिणतर्फ पर्ने एउटा दुई तले ठूलो पक्का बिल्डिङ छ। थिएटर रोड मनतिर त्यस बिल्डिङको प्राङ्गण छ, एउटा हरियो दुबोले ढाकेको चौर, जसलाई सुशोभित पारेको छ एउटा अति सुन्दर फुलबारीले। चौरको माझमा पर्ने एउटा बेग्लै 4 हात व्यासको गोलाकार बगैँचा छ, चिटिक्क परेको। अनि त्यसको माझमा एउटा अग्लो बाँसको गारो, जसको टुप्पोमा युनियन ज्याक झन्डा बिहान घाम झुल्केदेखि बेलुका नअस्ताउन्जेल फरफराइरहन्छ। गोरा सिपाही र तल्ला दर्जाका फौजी अङ्ग्रेजहरूका निम्ति स्थापित भएको यही थियो सोल्जर्स क्लब। किनकि गोराहरू र निम्न अहुदा हुनेहरू विख्यात जिमखाना क्लब र प्लान्टर्स क्लबमा प्रवेश गर्न पाउँदैनथिए। यी दुई क्लबका सदस्यहरू हुन सक्थे तिनका अफिसरहरू, सिभिलका उच्च पदस्थ अफिसरहरू, चिया कमानका म्यानेजरहरू, ठुला ठालु साहेब बहादुरहरू अनि नेटिभ्स मध्ये राजा, महाराजा, नवाब, जमिनदार अनि सरकारी खिताब पाउनेहरू मात्र। निम्न श्रेणीको मानिस, चाहे ऊ गोरो होस् वा कालो, उसको त्यहाँ छाया पर्यो भने पनि अपराधीमा गनिन्थ्यो। त्यहाँ निषेधका फलामे बारहरू तेर्साएका थिए। जसेले गर्नुपर्ने कर्म थिए क्लब बिल्डिङ र कम्पाउन्डको चौकीदारी गर्नु, फाल्टु मान्छे र केटाकेटीलाई हाताभित्र पस्न नदिनु, फौजीहरू आएका बेलामा उनको सेवामा हाजिर हुनु अनि सबै गइसकेपछि बिजुली बत्तीहरू निभाउनु र झ्याल ढोकाहरू थुनेर तालचा लगाउनु। गोराहरू आलेबुङ र जलपहाड फर्कँदा आधी रात हुन्थ्यो, तर उनीहरू सधैँ आउन पाउने हुकुम थिएन। खालि शनिबार, रविबार साप्ताहिक खर्च थापेर सहर आउन पाउँथे। उनीहरूका पर्व आदिमा वा ब्रिटिस साम्राज्यका गुरुत्वपूर्ण दिनहरूका बिदामा पनि उनीहरू सेक्सन सेक्सनमा आउन सक्थे। यहाँ उनीहरूलाई सस्तो दाममा मद किनेर खान पाउने व्यवस्था गराइएको थियो। गोराहरू क्लबमा तास र अरू खालका जुवा खेल्थे, बाजा बजाउँथे अनि हातमा मदका गिलास लिएर चट्किला अङ्ग्रेजी गीत कोरसमा गाउँथे अनि ट्याप डान्स गर्थे। उनीहरूमध्ये कति चाहिँ प्लाजा वा क्यापिटलमा अङ्ग्रेजी सिनेमा हेर्न जान्थे। ठुलठालु चाडपर्वमा पुरा ब्रास ब्यान्ड लिएर आउँथे अनि किसिम किसिमका धुन बजाएर रमाइलो गर्थे। कति सिपालु गिताङ्गे गोराहरूले त पुरानो प्रसिद्ध नेपाली गीत रानी बनैमा सम्झ मनैमा एक्लै छाडिराख्यो मलाई पानको दोकानमा को भाका मची मची सुसेल्थे अनि ताल मिलाएर थप्पडी मार्थे। कहिलेकाहीँ त जुवा खेल्नेहरू मातेको र हारेको जोकमा त्यहीँ भागभाग र भुकभुक बक्सिङ खेल्थे अनि सुनि नसक्नु गाली वा शब्द मुखबाट निकाल्थे। अग्ला बलिया आँखा छोप्ने पिक्याप लाएका मिलिटरी पुलिस छुट्याउन वा शान्त गराउन आउँदा तिनलाई पनि तिरिहिरी पार्थे। प्रचण्ड बलिया हुन्थे गोरा सैनिकहरू। बाहिर फेरो पनि गोराहरूले उपद्रो गरेको किस्सा बेला बेलामा सुनिन्थ्यो। कहिलेकाहीँ दार्जिलिङको चौरङ्गी वा कोनट सर्कस कमर्सियल रो अनि चौरास्ताको समृद्धि सम्पन्न पसलहरूमा झकीझकाउ परेका प्रदर्शनी झ्यालका ऐनाहरू फोरेर हिँडेको सुनिन्थ्यो। गोराहरूले मातेर फोरेछन् भन्ने बहाना हुन्थ्यो, सधैँ एउटै रट। अनि कैयौँ दिन सहर फौजी गोराहरूको लागि आउट अफ बाउन्ड हुन्थ्यो। कता कता प्रश्न उठ्छ, गोराहरूले ती धनीमानीले क्रय विक्रय गर्ने ऐश्वर्य सम्पन्न केन्द्रका मात्र झ्यालहरू फोरेका किन? मातेर क्षणिक उन्मादले दायित्व शून्य बनाउँदा कि धनाढ्य र दरिद्रका माझको सीमारेखा तिनमा प्रत्यक्ष भएको देखि तिनका अवचेतन मनले विद्रोह गर्दा। कुन ठिक, कुन चाहिँ सत्य? सोलर्स क्लबको नोकरी जसेलाई मन पर्यो। कमानमा राम्रै करिया भएर बस्नु पर्थ्यो, हरदम त्राही त्राही, तर यहाँ त स्वतन्त्र। त्यसमाथि गोराहरूले वातावरण नै रमाइलो पार्थे। बेला बखतमा दुई चार पैसा बक्सिस अनि सिगरेट र रम पनि कसै कसैले दिन्थे। खानापिनाको लागि ढुक्कै बाजेको दोकानको चखिलो खाना भोज खाए जत्तिकै थियो। कमानमा त्यस्तो कहिले खाना पाइन्छ? तर यस्तो भोजदेखि समय समय अमन हुन्थ्यो र उसलाई कमानमा खाएको सिस्नो, गुन्द्रुक, किनेमा, च्याउ, निङ्गुरो, रायाको साग आदिको याद आउँथ्यो। मुख फेर्नलाई कहिले त ऊ चोक बजारको चानावालको पसलबाट भुटेको मकै, चाना र मटर अनि अर्को पसलबाट प्याजी वा आलुदम किनेर ल्याउँथ्यो। उसले सरकारी उर्दी पाएको थियो, खाकीको पल्टने कोट, हाफ प्यान्ट, सिउर टुप्पे चेप्टो टोपी अनि हिउँदको लागि बदामी रङको उनीको कोट र पतलुन, मोजा र कानपुरे बुट अनि एउटा बरमकोट पनि। यता यस्तो चेन र स्वतन्त्र जुनी पाउँदा उसले आफूलाई धन्य सम्झन्थ्यो एवं आफ्ना हात गोडाबाट साङ्लो फुस्केका जस्तो लाग्थ्यो। त्यही पनि उसलाई बेला बेलामा राति चारैतिर निस्तम्भ हुँदा उसको अन्तःकरणको एक कुनामा पीर परे जस्तो लाग्थ्यो अनि कता कता एउटा अभावले स्पर्श गरेको अनुभव हुन्थ्यो। शैशवमा मातृवियोगले, किशोरमा पितृवियोगले एवं यौवनमा स्त्रीवियोगले जतिको शून्यता ल्याउँछ, सायद त्यतिको अन्य कुनै घटनाले ल्याउँदैनन्। यस्तै रित्तोपनले सताउँदा एक दिन जसेलाई मालिनीको बिक नै याद आयो। उसले सम्झ्यो, तरुनी सायद कसैसित पहिला गइसकी होली, एक्लै किन बसिरहन्थे वा बसिरहन पाउँथे? म मात्रै किन? म जस्तो वा मभन्दा असल मान्छेले त्यस्तै राम्री तरुनीलाई त्यसै बस्न दियो होला र? एक्लै बसेकी भए पनि मलाई बिर्सिसकी होला। म जाबोलाई किन नबिर्सिन्थे? उसैले गर्दा कमानबाट मेरो जरो उखेलिएको हो। ठिक छ, त्यस सत्यवन्तीलाई फलिफाप होस्। एक खालका मानिस हुन्छन्, एउटा कुरो मनमा पस्यो भने त्यही कुरो मनमा खेलाइरहने, कुनै कुरो चितायो भने त्यो गरी छाड्ने, अघि पछि देब्रे दाहिने केही विचारै नराखी। जसे झन्डै त्यस्तै खालको मान्छे थियो। भोलिपल्ट दिन उग्रेको देखेर जसे बिहानै चिया खाएर मूल सडक र फारसको बाटो हिँडेर हेली कमानको शिरको त्यो डाँडोमा पुग्यो जहाँबाट मेकी कमान छर्लङ्ग देखिन्थ्यो। उसले स्वर्गीय गङ्गा सदृश्य सेती खोला ओह्रालो बग्दै गएर तलको टार छिचोलेर खौचमा हराएको देख्यो। मेकी कमानको गोदाम देख्यो। कमानमा आफू बसेको धुरा देख्यो। बडा साहेबको अनि अलिक पारी छोटा साहेबको कोठी देख्यो। बडा कोठीको नोकर धुरा पनि देख्यो। उसका तिर्खाएका आँखाले आफ्नो झोपडी अनि मालिनीको झोपडी खुट्याउन सके। चियाका बुट्टाहरू, ती उम्रने धरती औ असङ्ख्य दुःख कष्ट सहेर पनि तिनको जगेरामा रगत र पसिना चुहाउँदै युग युग बिताउने आफू जस्तै प्राणीहरूबाट आफू छुट्टिम भएको सम्झँदा उसको हृदयमा एउटा असहनीय विरहको तरङ्ग उर्ल्यो। उसलाई त्यो पुरानो ठाउँमा अहिले उडेर पुगौँ, आफ्ना जम्मै साथीहरूलाई भेटौँ, लह लह परेका चियाका बोटहरूलाई अँगालौँ अनि त्यहाँको माटोको टीका लगाउँ जस्तो लाग्यो। तर त्यो तरङ्गको वेग घटेर साम्य भएपछि उसको होस फर्क्यो। ऊ त हट्टा बाहर भएको मान्छे, कमानभित्र खुट्टा हाल्न नपाउने अपराधी। मेकी कमानको लागि ऊ मरे जस्तै भएको हो।
उसलाई मेकी कमान जाने बाटो आकस्मात पहिरोले डाराङडुरुङ पारे जस्तो लाग्यो। एकपटक खुइया गरेर निराश भयो। त्यहीँबाट खिन्न चित्त लिएर ऊ उकालो लाग्यो अनि मन नपरी नपरी सहरतर्फ फर्क्यो। बाजेको दोकानमा आएर ऊ अडियो। दोकान बाहिर मुढामा बसेर घाम ताप्दै गरेका बाजेले जिज्ञासु भएर सोधे, आज त बडा टाढोबाट आए जस्तो देख्छु, तेरो खाने बेला पनि बितिसक्यो। साहेबले कतै काममा पठाए कि कहाँ पुगेर आइस हौ? पिता तुल्य दोकाने बुढालाई जसैले आफू कहाँ गएको थियो नढाँटी सुनायो। संसार देखेर पाकिसकेका बुढाले जसैको मनको पीडा बुझे र त्यसको मनको उदासे बादल पन्साउने अभिप्रायले ठट्यौली गरे। किन मन बिगार्छस् च्याका झ्याङहरू सम्झेर? आफ्नो नाता गोता त्यो कमानमा छैन पनि भन्छस्। छैन भनिस् होइन त? के कसैलाई माया गर्थिस्? नानी केटा, त्यताको सबथोक बिर्से। आफ्नो भाग्यले पाएको नोकरी राम्ररी गर अनि पछि पछि घरजम पनि गर। खुसीसित जुनी काट कि कसो है? लौ अब भित्र बसेर खा, भोकाइस होला। नोकर केटालाई हपारे, हस्ते ऊ भात दिइहाल, कालो दाल कटोराभरि हालेर दे। बुढाको मन कति प्रेमी र उदार। गदगद भएर जसैले अन्तकरणबाट बुढालाई मौन श्रद्धा र कृतज्ञता अर्पण गर्यो। त्यहाँ त्यसले यसरी शारीरिक सुधाको तृप्ति पायो, साथै मानसिक तृप्ति पनि।